नमस्ते, यहाँहरू समक्ष आज म हेर्नुहोस् यो पिपलको रुखमुनि अथवा फेदमा उभिएर एउटा भिडियो बनाउन मन लाग्यो अचानक। र यो चाहिँ के भन्दाखेरि यो खुबै जानकारीमूलक अनि छोटो भिडियो छ है। यो सबैलाई जानकारी हुनैपर्ने विषयको मैले यो भिडियो बनाउन गइरहेको छु र अन्तसम्म भिडियो हेरिदिनुहोस्, भिडियो लामो छैन। र यदि यहाँहरूलाई मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोस् कि यो धेरैजनालाई काम लागोस्। अनि यदि मन परेको खण्डमा राजेश लामगादी फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् ताकि मलाई यस्तो राम्रो राम्रो यहाँहरू समक्ष भिडियो बनाउने जोस र जाँगर पनि चलोस्। अनि कमेन्ट पनि स्वस्थ अनि हेल्दी कमेन्टहरू गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। विशेष गरी सोझै मेरो विषयतर्फ जाँदा हामीले सानो भुइँ क्लासदेखि क ख ग घ अ ङ भन्ने त हामीले पढेका हौँ, वर्णमाला हामीले छिचोलेका छौँ। तर त्यो क ख ग घ अ ङमा सबै जस्तो अक्षरमा चाहिँ क छटौ क, क बडौ क र ख छटौ क, ख बडौ क अथवा छटौ क बडौ क प्रयोग गर्ने गरिन्छ। जहाँ प्रयोग गर्नुपर्ने हुन्छ त्यो अनुसारले हामी छटौ क र बडौ क प्रयोग गर्ने गर्छौँ है। जस्तै यहाँहरूलाई जानकारीको निम्ति क छटौ क यसरी लेखिन्छ र क बडौ क हामी यसरी लेख्ने गर्छौँ। अब यहाँहरूलाई म एउटा प्रश्न गर्छु, त्यो प्रश्नको यहाँहरूले सठिक जवाफ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु है। र मैले अघि नै भने धेरैजनालाई यो जानकारी नभएको मैले पाएँ। मैले धेरैजना साथीहरूलाई, पढे लेखेको साथीहरूलाई सोद्धा पनि यसको सठिक उत्तर अथवा जवाफ मैले पाउन सकिनँ। र आज यहाँहरू समक्ष म यो फेसबुक पेज मार्फत जानकारी लिने प्रयास गर्दैछु र जतिजनालाई थाहा छ कृपा गरी हजुरहरूले मेरो कमेन्ट बक्समा गएर यसको जानकारी दिनुहोला ताकि सबै जतिजना पनि हेर्ने दर्शकहरूलाई, महानुभावहरूलाई यसको जानकारी होस्। यदि जानकारी नभएको खण्डमा पनि कमेन्ट बक्स मार्फत यहाँहरूले मलाई जानकारी गराउनुहोला र यसको जानकारी म हजुरहरू समक्ष साझा गर्नेछु। र कुरो के भने मेरो प्रश्न चाहिँ कस्तो छ भन्दाखेरि अघि भने जहाँ जहाँ क छटौ क लाग्छ, क बडौ क लाग्छ हामीले लेखेका हुन्छौँ। क छटौ क, क बडौ क, ख छटौ क, ख बडौ क, यसरी हामी लाग्ने ठाउँमा बडौ क र छटौ कको प्रयोग गर्छौँ। तर यहाँहरूले र छटौ क र र बडौ क कसरी लेख्नुहुन्छ? र छटौ क र र बडौ क लेख्दा र छटौ क यसरी उँधोबाट घुमाएको देख्नु भएको छैन होला र रको मुनिबाट बडौ क लेख्दा यसरी घुमाएको देख्नु भएको छैन होला। र र छटौ क र र बडौ क चाहिँ लेख्ने तरिका के हो र कहाँबाट र छटौ क र र बडौ क छुट्याउन सकिन्छ? कृपा गरी यहाँहरूलाई जानकारी भएको खण्डमा कमेन्ट मार्फत जनाइदिनु होला। अघि पनि भने, किनकि यो जान्नु हामीलाई अति आवश्यक कुरा हो र सम्पूर्ण महानुभावहरूले यसको जानकारी होस्। र यदि जानकारी नभएको खण्डमा पनि मलाई कमेन्ट मार्फतै बताइदिनु भयो भने क छटौ क, क बडौ क जस्तै र छटौ क र र बडौ क पनि कसरी लेखिने रहेछ म त्यसको पार्थक्य छुटाएर यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु है त। लु त, कतिजनालाई जानकारी छ बताइदिनुहोस्। अनि जतिलाई जानकारी छैन र छटौ क र र बडौ क लेख्ने तरिका उहाँहरूले पनि निसङ्कोच कमेन्ट मार्फत बताइदिनु होला र म त्यसको पार्थक्य छुटाउने अथवा र छटौ क र र बडौ क कसरी छुट्याएर लेखिने गर्छ अथवा र छटौ क र र बडौ क प्रयोग गरिँदा अथवा लेखिँदा कस्तो प्रकारले लेखिन्छ यहाँहरूलाई म जानकारी गराउने प्रयास गर्नेछु। धन्यवाद।